प्रशिक्षक बालगोपाल महर्जनका लागि सकारात्मक पक्ष भनेको टिमको सेटिङ हो। टिमका करिब आधा खेलाडी उनले एउटै सेटमा पछिल्लो 5 वर्षदेखि हेर्दै आएका छन्। सन् 2013मा नेपालमै भएको एएफसी अण्डर 16 छनौट प्रतियोगिता खेलेका खेलाडी अहिलेसम्म यो टिममा छन्।
7-8 वर्षदेखि एउटै त्यही प्लेयरहरूलाई हेरेर आइरहेको छु, यो ठाउँसम्म पुगिरहेको छ र मेरो खेलाउने शैली र खेलाडीलाई पनि मेरो जुन स्टाइल पनि बुझिरहेको छ। त्यो धेरै अब नयाँ प्लेयरहरू अलिकति चाहिँ कन्फ्युज भइरहेछ, उनीहरूलाई पनि अब एडजस्ट हुनलाई सब लगभग अब यो अबको नेक्स्ट बाँकी भएको ट्रेनिङ सेसनमा एडजस्ट हुन्छ। लगभग चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
टिम कम्युनिकेसनदेखि लिएर चाहिँ सबै चाहिँ एउटा भनौँ न होल टिम वर्कै राम्रो छ जस्तो लाग्छ, किनकि हामी चाहिँ अन्डर 16 अन्डर 14देखि चाहिँ हामी लगभग हाम्रो प्लेयरहरू चाहिँ सबै सँगै खेलेको छौँ। जस एउटा राम्रो रिजल्ट आउँछ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
4 वर्षपछि भएको शहीद स्मारक ए डिभिजन लिगले पनि खेलाडीको अनुभव र प्रदर्शनमा सुधार ल्याएको छ। राष्ट्रिय टिममा लामो अनुभव लिएका विमल खर्ती मगर, अनन्त तामाङ, अन्जन विष्ट, दिनेश राजवंशी, सुनिल बल जस्ता खेलाडीको उपस्थितिले प्रदर्शन राम्रो हुने अपेक्षा छ।
जुन हाम्रो पहिलाको अन्डर 19को प्लेयरहरू छ, निकै एक्सपिरियन्स प्लेयरहरू पनि छ होइन। जे होस् अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ। यहाँको ट्रेनिङ र उताको ट्रेनिङ धेरै धेरै नै डिफ्रेन्ट छ, धेरै नै डिफ्रेन्ट छ होइन। त्यसैले चाहिँ भनौँ न म मात्र होइन कि हाम्रो अन्डर 19को पहिलाको टिम चाहिँ त्यतिखेर अन्डर 16 थियो। हामी चाहिँ उता गएर हामी एउटा भनौँ न बेल्जियमको क्लबसँग खेलेको पनि थियौँ होइन। त्यसैले चाहिँ धेरै एक्सपिरियन्स प्लेयरहरू छ र यसले चाहिँ धेरै मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
टिममा अनुभवी खेलाडीसँगै केही नयाँ खेलाडी पनि छन्। पुराना र नयाँ खेलाडीको कम्बिनेसनमा प्रशिक्षकको जोड छ। चैत 8 गतेदेखि कतारमा हुने छनौट प्रतियोगिताको समूह एमा नेपालसँगै कतार, ओमन र अफगानिस्तान छन्।
अब लगभग एक हप्ताको ट्रेनिङमा हामीले कन्डिसनिङ र फिटनेस लेभलको ट्रेनिङ गरिसकेको छौँ। अब टिम सेटअप गरिरहेछौँ। अब कसरी हामीले फर्मेसनमा टिम सेटअप कसरी खेल्ने, अब हामीभन्दा अब राम्रो होइन बेटर टिम, बेटर शक्तिशाली टिमसँग खेल्न गइरहेछौँ, होस् कतार ओमानहरूसँग। तसर्थ त्यसको लागि हामी अब कसरी टिमलाई ब्यालेन्स गराउने, कसरी टिमलाई होइन स्विच गराउने भन्ने कुरामा त्यसमा चाहिँ बढी फोकस गर्छौँ।
समूहको शीर्ष स्थानमा रहने टिम र 8 समूहबाट 4 उत्कृष्ट उपविजेताले थाइल्याण्डमा हुने एएफसी अण्डर 23 च्याम्पियनसिपका लागि स्थान बनाउनेछन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा अनन्त वाग्ले, काठमाडौँ।